दीपकजी, आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भएको भेटवार्तामा के के विषयमा कुराकानी भयो?
भेटमा अब नेपाल भारतका समग्र विषयहरू होलान्, नेपालको हाइड्रो, एयरपोर्ट, सीमाका विषय, अन्य नेपाल भारतसँग जोडिएका सबै विषयमा हामी छलफल गर्छौँ। लिस्ट बनाउनुहोस्, तपाईँहरू ल्याउनुहोस्, त्यसको डेडलाइन एउटा बनाऊ, उच्च प्राथमिकतामा छ त्यो कामहरू मेरो लागि भन्नुभयो भारतको प्रधानमन्त्री। उहाँले भन्नुभयो म नेपाल गएँ पहिलोचोटि प्रधानमन्त्री भएपछि 20 वर्षपछि मैले सदनमा बोलेको थिएँ, 1 घन्टाको बाटो छ तर आते आते 20 वर्ष लग गए भनेको उहाँले सम्झिनु भयो र भन्नुभयो म आउँछु नेपाल भ्रमणमा भनेको उहाँले उच्च प्राथमिकतामा राख्नुभयो रवि लामिछानेको यो भ्रमणलाई। नेपालसँगका हुने हरेक विषयमा त्यो सबैमा हामी काम गर्न तयार छौँ। पटक पटक यो चिज पार्टी सभापति रवि लामिछानेलाई भन्नुभयो।
तपाईँले अहिले भन्नुभएको दुई नेताबीचको संवादमा उठेका भनिएका विषयहरू अब कसरी अगाडि बढ्छन् त?
लगत्तै हाम्रो परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण तय भएको छ, त्यो परराष्ट्र मन्त्री स्तरमा भ्रमण हुन्छ र परराष्ट्र मन्त्री आउँदै गर्दाखेरि हाम्रा कन्सर्नका विषयहरू के के हुन्, हाम्रा प्राथमिकताका विषय के के हुन्, हामीले गर्नुपर्ने कामहरू भारतसँगको सहकार्यमा के के बाँकी छन्, के के अधुरा छन्, ती सबै कामका विषयमा चेकलिस्ट बनाएर काम गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, परराष्ट्र मन्त्री एस जयशङ्करले भन्नुभएको छ। यी कामहरू चाहिँ हामीले गर्ने भन्ने चिजमा अब विवाद रहेन र भनौँ न ब्युरोक्रेसीले गर्नुपर्ने चिज, परराष्ट्र मन्त्री स्तरमा हुनुपर्ने चिज, सरकारले गर्नुपर्ने चिजहरू हामीले अगाडि बढायौँ भने त्यो कामहरू हुन्छ।